Good morning, welcome to my new vlog. र आज ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि अहिलेको बजी चाहिँ हाम्रो 9:25, 25 भन्दा यतिको सास जस्तो देखिन्छ। फेरि घि भन्दाखेरि यहाँ जान्छ नि, यस्तो हुन्छ। हाँस्नु पऱ्यो भने बलै तपाईँलाई कसरी हँसाउँछ भने घि गरिदिनु होला, पुरा हाँस्नु यसै आउँछ नि त। मैले खाएको चाहिँ आज यो मासु यसैमा राखेको, अनि यसैमा चाउमिन, यसैमा फेरि पिठो, यसैमा फेरि के अरे पानी। कस्तो भएर त खाएको थिएन। यो सब भित्र राख्नु छोडेर म यहाँ राखिरहे बाहिर। अब यसलाई राख्नु पऱ्यो हामी भित्र होइन। बाहिर पनि लागेछ नि। सो अब यो ढोका लाउनु पऱ्यो। बाउले भात खायो कि खाएन? अनि टक्क यो ढोका लाउनु पऱ्यो। यो मूल ढोका हाम्रो घर अगाडि दुईवटा ढोका छ यार। हाम्रो घर होइन, उतापट्टिबाट आउनु, उताबाट पनि आउनु सकिन्छ, यताबाट पनि आउनु सकिन्छ गाइस होइन। सो दुईवटा ढोका छ नि त हाम्रो। ए यहाँ पनि भाउजू आएको बेलामा टक्क पकाएको यतापट्टि होइन, यो बारेको यता, अनि टक्क यतापट्टिको टक्क ठाउँ है। यहाँ पुरा कोठा बनाउने यहाँ ठिक हुन्थ्यो कोठा यार, तर यहाँ चाहिँ नेट चल्दैन। मेरो कोठामा पनि त्यस्तै हो, नेट त आजभोलि के हो यार, आजभोलि किन अलि बेलुका बेलुकातिर वाइफाई हुने भने त चल्थ्यो। मैले के बिर्सेको छैन। चलो भाइ। तर म यति छिटो चाहिँ नजानु पर्ने, किन भन्दाखेरि बल्ल त 25 भइसक्यो, अब 30 त भइसक्यो होला। म हेर्छु एकपल्ट त्यही पनि। गएको हुनु 9:30 भइसक्यो रहेछ होइन। अब त बिहान बिहानै गौँथली देखिरहेको छु त गाइस म त यार। यो गाइस जति लाइफ हामीले सोचिन्छ नि त्यति लाइफ अप्ठ्यारो हुँदैन, तर मान्छेले आफूले आफूलाई चल यस्तो कुरो भयो भने झन् कुरो हुन्छ, कुरो नगरे चल भाइ चल चल चल। आज भने गौँथली यस्तो डुलिरहेको, तर आज गाइस बिहानैदेखि घाम लागेको छ होइन, मा एनर्जेटिक फिल भइरहेको छ बल्ल अहिले चाहिँ। अब नुहाइयो, तातो पानी नुहायो नि पछि त तिस तिसमा एक दुई जग खुवाइदिएको हो। अनि गाइजहरू के सुनाउनु मेरो ताजा खबर होइन, ठिकै लागिरह अब होइन, ठिकै चलिरह है मेरो लाइफ चाहिँ। तपाईँको लाइफ चाहिँ कस्तो चलिरहेको गाइज? पक्कै पनि राम्रो चलिरहेको होला होइन, एकदम बिन्दास चलिरहेको होला तपाईँको झन्मा होइन। के भन्नु र यार गाइज होइन। तर हिजो भने मैले भिडियो अपलोड गर्न पाइनँ, आज पनि पाइनँ। बिहान भएर चाल लाउँदै ठिक्क भयो। चार्जर मेरो चाहिँ ऊ भएको छ नि त, त्यसले के भन्छ, थोडा बिग्रेको छ, तर एकातिर चार्जर हुन्छ एकातिर हुँदैन। सो कारणले गर्दाखेरि भिडियो चाहिँ अपलोड भएको छैन। दिउँसो सक्छ भन्न सकिन्न है, त्यही हो। हर्से हामी आइसक्यो हर्से भन्ने ठाउँमा। बिहान उठ्दाखेरि त पुरा गर्ने गरेको पुरा ऊ आउने के अरे धुवा आयो भने बल्लमा होइन, धुवा आयो भने बल्ल त्यतिको चाहिँ बल्ल। तर गाइज मेरो चाहिँ एउटा माइक चाहिँ हुनुपर्ने हो होइन, माइक चाहिँ हेरौँ कस्तो हुन्छ अब। तर मेरो एउटा बटर टेस्ट बिस्कुट खास छ कसैमा यस्तो मिठो हुन्छ बटर टेस्ट बिस्कुट त। त्यो गुलियो भन्दा त बटर टेस्ट बिस्कुट नै मिठो यार होइन। धेरै गुलियो भन्दा त गुलियो चाहिँ अब धेरै मन पर्दैन होइन। सो अन्त हामीले खानुपर्ने हुन्छ बटर टेस्ट बिस्कुट। भरे आएको, भरे आउने बेलामा नि अब हेरौँ है, काम गरेर आइसकेपछि टक्क एउटा बटर टेस्ट बिस्कुटमा, अझ बटर टेस्ट बिस्कुट त गाइस को कोले खानुभएको पानीसित यस्तो मिठो हुन्छ ए बाबा बाबा पुरा। अझै एउटा दुइटा भन्दा त कति चार पाँचवटा खममा राखेर स्यास्राक्क खाइदिएपछि त मा मिठै मिठोमा टक्ने यार। ओहो तिनी बाख्रा कति धेरै हो। तर मेरो मनमा के चलिरहेको गाइस कसैलाई थाहा हुँदैन कि होइन, आफ्नो हुन्छ कि है। तर मेरो मनमा चाहिँ के कुरा चलिरहेको, हजुरको मनमा के कुरा चलिरहेको त थाहै छैन यार। तर रियालिटी भनेको सबैलाई थाहा हुँदो रहेछ, एक दिन एक दिन न एक दिन रियालिटी सबैलाई थाहा हुँदो रहेछ त। अनि त बुढी आउँछ त यहाँ त गाइस जस्तो
यस्तो भएर होइन, तर पनि हाम्रो हिँडाइ जारी रहेको छ।
घाम भनेको हराएको छ अहिले गाइस होइन। पुरा अगाडि ढुँडी हेर्न सक्नुहुन्छ गाइस।
उतिवटा केटी छन्, उतिवटा केटी छन्।
मैले ए एउटा कतिवटा केटी चलाउँछ ए के गाइस अगाडि केटी देखेर होइन भाइले कतिवटा केटी छ। सो गाइस हामी चाहिँ आइपुग्यो विष्णु चौकनिर होइन। अब हामी जानुपर्ने हुन्छ त्यहाँ मुनितिर।
एउटा कति गर्ला यसलाई?
ब्लग बनाउँदै यो केटाकेटी चलाउने।
चल्यो भने गाइस हुन्छ चल्यो भने लग्यो भाइ फेरि फेरि राख राख।
दए।
सो गाइस हामी टक्क ढुङ्गा राखेको कार्यक्रम छ गाइस होइन। ढुङ्गा राखेको त बोक बोकेको छ गाइस यो। सो गाइस हाम्रो काम भ्याइयो, अब टक्क हामी चल्दै डोजर हेर्न जानु, डोजर होइन मा त्यही हो गाइस। सानो पखाको भ्यू हेर्न सक्नुहुन्छ गाइस टक्क लगाएर होइन मा। सो गाइस अब हामी चाहिँ टक्क आइपुग्यो चोर गाडी। जान लिएर आउनु फेरि, जान लिएर आउनु ऊ त्यही अँ साँझ पखाको टक्क भ्यू चाहिँ हेर्न सक्नुहुन्छ भ्यू है मा।
त गर्न छोडिएन।
हो दादा के त